बहिनीले पनि भाइको जीवनमा शङ्का गर्ने आधार दिनु भएन, भाइले पनि बहिनीलाई शङ्का गर्ने आधार दिनु भएन। त्यो चाहिँ सिमाना हो, त्यसलाई भन्छ अधीनता। अधीनता भाइमा बहिनी मात्र होइन, भाइ पनि बस्नुपर्छ अधीनता हो। बहिनीको सिमानाभित्र भाइ बस्नु पर्यो, भाइको सिमानाभित्र बहिनी बस्नु पर्यो। पतिको आफ्नो पतिको अधीनतामा सुम्प भनेको त्यो हो, कज्याउनु होइन, शासन होइन हो। त्यसलाई हगे हुन्छ नि, उठे उठबस गराउने खेल होइन अधीनता भनेको। कतिले त्यसो भन्छ त, कुरा प्रभुको वचन बुझ्दैन कि, अनि है बाइबलमा यस्तो लेखिएको छ अधीनता राख्नु, त अधीन बस्नैपर्छ, त्यो होइन, बन्धन होइन अधीनता भनेको। अधीनता भनेको सिमाना। हामी सिमाना चाहिँ नाग्नु हुँदैन है। सुनिलले सपनाप्रतिको सिमाना पनि नाग्नु भएन, सपनाले सुनिलको सिमाना नाग्नु भएन। सिमाना नाग्ने बित्तिकै काम बिग्रिन्छ, शङ्का हुन्छ, त्यहाँ अनेक प्रकारको परिस्थिति हुन्छ। तर त्यो परिस्थितिलाई है हामीले सहँदै, क्षमा दिँदै, हामीले एकअर्काको अधीनतामा बसेर, सुनिल बाहिर गएको छ भने सपना म यतिखेर आउँछु है भनेर फोन गर्दै गर्ने होइन। अहिले त सञ्चार माध्यम धेरै छ नि त एक हुनलाई है। अनि त्यस्तो सपना पनि बाहिर जानु पर्यो, म यस्तो ठाउँमा जानु पर्दैछ है सुनिल भन्ने सुनिललाई। यो प्रकारले जब तपाईँ हामी एकअर्काको अधीनतामा बसेर तपाईँ पति पत्नीले पारिवारिक जीवन बिताउनुपर्छ। पहिलो नम्बर त अघि नै हेरिहाल्यौँ, परमेश्वरलाई पहिलो स्थान दिएर अनि अलिकति परिस्थिति परेको बेला परमेश्वरलाई बिचमा राखेर हामीले प्रभुको सेवा गऱ्यौँ भने हाम्रो पारिवारिक जीवन अगाडि बढिरहन्छ, प्रभुले दया गरिरहन्छ। दोस्रो कुरा चाहिँ अब पत्नीले पतिको अधीनतामा, पतिले पत्नीको अधीनतामा रहेर प्रभुको सेवा गर्नुपर्छ। अब त्यति मात्रै पढौँ, अहिले समय बिताउन धेरै गयो। अब तल पढिदिनुहोस् लु सुनिल भाइ, 25 पद, 25 पद।
पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर,
पतिहरू हो आफ्ना पत्नीलाई प्रेम गर,
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो,
र त्यसका निम्ति आफैलाई यस हेतुले अर्पण गर्नुभएको छ।
अर्पण गर्नुभयो। हेर्नुहोस् त, यति नै अर्पण आफैलाई, जसरी ख्रीष्टले हाम्रो प्रभु येशूले तपाईँ हामी मानव जातिको उद्धारको लागि आफैलाई अर्पण गरे जस्तै श्रीमानहरू हो, पतिहरू हो, पत्नीलाई प्रेम गर्नु, आफैलाई अर्पण गरेर। अब पत्नीबाट चाहिँ अधीनता, उसलाई अधीनतामा राख्न खोज्ने, पतिले चाहिँ प्रेमै नगर्ने, अब त्यस्तो श्रीमानको त हुँदैन कुरा। ताली दुवै हातले बज्नुपर्छ, एकतर्फी बज्दैन ताली। त्यही भएर चाहिँ श्रीमानले पनि के गर्नु पर्यो? प्रेम गर्नु पर्यो, बलिदानपूर्ण प्रेम। कतिवटा कुरामा दाम तिर्न तयार हुनु पर्यो, क्षति बिहोर्न तयार हुनु पर्यो आफ्नो पत्नीलाई पारिवारिक जीवन अगाडि बढाउनलाई। पत्नी पनि पतिको अधीनतामा रहेर, निर्देशनमा रहेर, सिमानाभित्र रहेर रहनु पर्यो। अनि यो प्रकारले जब हामीले परमेश्वरलाई आदर त्यसरी गर्दै जान्छौँ नि, हाम्रो घरबार बनिन्छ है प्रिय। अनि यहाँ लेखेको अघि हामीले पढ्यौँ नि, मत्ती 19 अध्यायको कति पद पढेको हामीले सुरुमा? कति पद? हजुर, 6 पद। कसैले पनि मान्छेले अलग पार्नु हुँदैन। आज धेरैचोटि मान्छे बाधक बनिरहेको हुन्छ पारिवारिक जीवनभित्र। ससुरा बाधक बनेको हुन्छ कतिचोटि, कतिचोटि सासू बाधक बनिरहेको हुन्छ। याद गर्नु, जति नै नराम्रो बुहारी परे पनि छोराले ल्याइसक्यो, जति नै नराम्रो ज्वाइँ परे पनि छोरी गइसक्यो। हामीले कहिले पनि त्यो विवाहलाई तोड्ने कोसिस गर्नु हुँदैन। गर्नुहुन्छ त्यसको हिसाब तपाईँले ईश्वर कहाँ बुझाउनुपर्छ माथि। बाइबलले भन्छ के शर्तमा मात्रै अलग हुने छुट्छ भन्दा व्यभिचारको शर्तमा मात्रै। आफ्नो पत्नी हुँदाहुँदै, आफ्नो पति हुँदाहुँदै उसले परपुरुष अथवा पर स्त्रीसँग उसले सम्बन्ध राख्न थाल्यो भने चाहिँ त्यो क्षण, त्यो खण्डमा, त्यो प्रमाणमा मात्रै अब विवाह अलग अलग गर्न सकिन्छ। होइन भने मृत्युले बाहेक अरू कसैले पनि त्यहाँ मान्छेले कुरा लाएर तेरो बुढी त यस्तो छ कामै नदिने भनेर, तेरो बुढा त खत्तम खत्तम भनेर कुरा लगाएर मान्छे बाधक, आफन्त बाधक बनेर तपाईँ हामीले कसैको घर बिगार्नु हुँदैन। बाइबलले के भन्छ? जसले घर भत्काउँछ त्यसले माथि इनामको लागि के पाउँछ अरे? हावा पाउँछ अरे, हावा। बाइबलमा त त्यस्तो कुरा पनि पो रहेछ त हौ, अचम्मको कुरा रहेछ। हावा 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 भनेको केही न केही शून्य। यसो हामीले कहिले पनि कसैको घर बिगार्नु हुँदैन, बनाइदिनुपर्छ, बरु निर्माण गरिदिनुपर्छ।
बिग्रिन आँटेको छ भने त्यसलाई निर्माण गरिदिनुपर्छ, कसरी हुन्छ बलियो बनाइदिनुपर्छ। हामीले भत्काउने काम गर्नु हुँदैन, हामी विध्वंसकारी बन्नु हुँदैन हो। धेरैले त्यसरी बुढालाई अर्कै प्रकारले कुरा लाएर, बुढीलाई अर्कै प्रकारले कुरा लाएर परिवार बिचमा फाटो ल्याउने प्रविधि आज संसारमा साह्रै धेरै छ, साह्रै धेरै छ। यो चाहिँ अब अन्तिम दिनमा प्रिय हो, यस्तो हुँदैछ। यसर्थ विवाह भनेको मृत्युले बाहेक केही कुराले पनि पति पत्नीबाट अलग हुन सक्दैन। मृत्युद्वारा मात्रै पतिले अर्को पत्नी बिहा गर्नलाई स्वतन्त्र हुन्छ यदि चाहेको खण्डमा र प्रभुको इच्छा भयो भने। पत्नीले पनि मृत्युद्वारा मात्रै अर्को पतिसँग बिहा गर्न अथवा अर्को श्रीमान बनाउन सक्छ यदि प्रभुको इच्छामा र उसले चाहेको खण्डमा मात्रै। होइन भने मृत्युले बाहेक कसैले पनि पति पत्नीलाई मान्छेद्वारा, सामाजिक परम्पराको कुराले, रूढिवादीको कुराले पति पत्नीलाई कहिले पनि अलग पार्नु हुँदैन। अलग पाऱ्यो भने त्यसको हिसाब माथि बुझाउनुपर्छ, संसारमा पनि बुझाउनुपर्छ। अर्काको घर भत्किनेको त्यसको पनि भत्किन्छ। मैले अर्काको घर भत्काउँदैछु भने नि मेरो घर पनि भत्किन्छ, तर मैले अर्काको घर बनाउँदैछु भने मेरो घर पनि बनिन्छ। यो कुरालाई याद गरेर पति पत्नीले के गर्नुपर्छ प्रिय, बडो होसियारसँग हाम्रो सुनिल र सपनाले यो परमेश्वरलाई आदर दिँदै, पहिलो स्थान दिँदै, हरेक अवस्थामा प्रभुलाई बिहान बेलुका पारिवारिक सेवा गर्दै, प्रार्थना गर्दै, प्रभुसँगको सम्बन्धलाई एकदम बलियो बनाउँदै हाम्रो पारिवारिक जीवन अगाडि बढाउनुपर्छ। अनि मात्रै सफल दाम्पत्य जीवन धनले हुँदैन, सम्पत्तिले हुँदैन प्रिय, पढाइ लेखाइले हुँदैन, रूप रङले हुँदैन। तर
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
मत्तीको किताब 19 अध्यायको हामीले पढिरहेको कुरा हामीले अघि पढेको थियौँ, यो पद फेरि पढौँ। 19 अध्यायको हामी पढौँ 6 पद, 6 पद।
यसैकारण तिनीहरू अब उसो दुई होइनन्, तर एउटै शरीर।
यसै कारण अब उसो दुई होइनन्, एउटै शरीर हुन्।
यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ,
यसकारण जसलाई परमेश्वरले सुनिल र सपनालाई एकसाथ जोड्नु भएको छ
त्यसलाई मानिसले अलग नपारोस्।
त्यसलाई मानिसले अलग नपारोस्। हेर्नुहोस् त, अब यो जोडी विवाहलाई बहुतै परमेश्वरको वचन बाइबलमा स्थान दिएको छ। सुरुको हाम्रो बाबुआमालाई पनि परमेश्वरले नै जोडीको प्रबन्ध गरिदिएर विवाहद्वारा यो पवित्र शास्त्र जीवनको किताब बाइबल सुरु भएको छ। अनि अन्तिममा फेरि विवाहद्वारै अन्त्य पनि भएको छ। स्वर्गमा परमेश्वरसँगको हाम्रो अनन्त मिलन अथवा परमेश्वरसँग अनन्तकालको लागि जोडिनुलाई पनि बाइबलले विवाह भनेको छ। अनि यो विवाहमा तपाईँ हामी भेला भएका छौँ। हुन त यहाँहरूको पहिल्यै विवाह भइसक्यो, अब यहाँहरूलाई जोड्नुभयो प्रभुले, कसो कसो कुन कुन प्रकारले जोड्नुभयो होइन। अब सपनाले सुनिलसँगै बिहा गर्छु भन्ने सोचेको थिएन, सुनिलले पनि सपनासँगै बिहा हुन्छ मेरो भन्ने कुरा सोचेकै थिएन। हुन आयो संजोग, के के को माध्यमद्वारा परिचय भयो, नाता जोडियो, के भयो, समय आयो यो यहाँहरू एकसाथ हुन सके। अब यो एकसाथ भएको चिजलाई चाहिँ कसैले पनि अलग पार्नु हुँदैन भनेर प्रभुको वचनमा हामीले पढ्यौँ है। यसो यो वैवाहिक विवाह गर्नु भनेको छुट्टिनलाई गर्ने चिज होइन। विवाह भनेको डिभोर्सको लागि गर्ने होइन। डिभोर्स हुन्छ भने बिहे नगर्नु, किनभने परमेश्वरले कहिले पनि सम्बन्ध विच्छेदनलाई रुचाउनुहुन्न। बरु बिहे नगर्नु, ईश्वरको लागि नपुंसक बन्दा हुन्छ भनेको छ बाइबलले बरु। त्यही कारणले गर्दा विवाह चाहिँ यस्तो हो, यस्तो एउटा पवित्र बन्धन हो, ईश्वर साँचो परमेश्वरबाटै यो सुरुवात भएको बन्धन भएकाले गर्दा यसलाई कसैले पनि यसलाई अलग पार्न मिल्दैन। अब कहिलेकाहीँ श्रीमतीको श्रीमानको बेहोरा बेग्ला बेग्लै हुन्छ। अब म मेरो र मेरो पत्नीको बिचमा पनि स्वभाव कति धेरै अन्तर छन्। पत्नीको कतिवटा कुरामा अन्तर छ, मेरो कतिवटा कुरा फरक छ, फरक हुन्छ। तर फरक भएर भयो भन्दैमा तिमीसँग म बस्न सक्दिनँ, म तिमीसँग बस्न सक्दिनँ भन्ने कुरा आयो भने त्यो चाहिँ सबैभन्दा यो परमेश्वर जोडिदिने ईश्वरको दुःख, जोडिदिने ईश्वरलाई दुःखी तुल्याउने हो। सबैभन्दा प्रबन्ध गर्ने परमेश्वरलाई सबैभन्दा हामी घात गर्छौँ यो जब यो चिज भयो भने। यो कारणले गर्दा कहिले पनि पति पत्नीको कहिले पनि अलग हुनु हुँदैन, अलग हुनु हुँदैन। यो परमेश्वरको वचनले बताएको छ। अब मिलेर नरहनको लागि के गर्नुपर्छ है? मिलेर बस्नलाई के गर्नुपर्छ? आउनुहोस् एउटा पद पढौँ, उपदेशक। उपदेशक हामी किनभने अन्त्यसम्म यो चाहिँ मृत्युले मात्र हामीलाई पति पत्नी अलग पार्छ, त्योभन्दा बाहेक अरू कुनै तत्त्व आए अलग पार्ने चिज भने तब हामी सबैले हिसाब, हाम्रो सुनिल र सपनाले हिसाब बिहोर्नुपर्छ, बिहोर्नुपर्छ प्रिय। आउनुहोस्, पहिला चाहिँ त्यो पदलाई पढौँ, उपदेशकमा आउनुहोस् त। उपदेशक 4 अध्याय, 4 अध्यायको हामी पढौँ, 4 अध्यायको हामी पढौँ, 9 पद पहिला पढिदिनुहोस्।
एकजना भन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्ना परिश्रमको फल।
एकजना भन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्ना परिश्रमको फल असल प्रतिफल पाउनेछन्। दुईजना हुनु, परमेश्वरलाई पनि बाइबलमा लेखिएको छ, आदम एक्लो रहनु परमेश्वरलाई असल लागेन। हाम्रो सुरुको बाउ हाम्रो आदमलाई एक्लो रहनु परमेश्वरलाई असल लागेन। उहाँले हव्वाको प्रबन्ध गरिदिकन हाम्रो सुरुका बाउ आमाको जोडी मिलाइदिएर विवाह सुरुवात गरेर हामी त्यही आमा बाबुकै शाखा सन्तान अहिले हामीलाई जे जे थरले मान्छेले चिने पनि, नाक थेप्चे नाक चुचे भए पनि है, कालो गोरो भए पनि हामी सबै एउटै आमा बाबुका शाखा सन्तानहरू हौँ। हामीमा कुनै फरक छैन, किन रगत एउटै हो। रगत सबैको एउटै। हप्सीको बी पोजिटिभ रगतले म मेरो रगतमा पनि बी पोजिटिभ छ रगत समूह, त्यो चाहिँ म्याचिङको आधारमा समूह छुट्टाएको मात्रै हो, रगत एउटै हो। हप्सीको रगतले म बाँचिरहेको हुन्छु, मेरो रगतले गोरा बाँचिरहेको हुन्छ, म कालो मान्छे हो नि होइन, गोराको तुलनामा त कुहिरे बाँचिरहेको हुन्छ मेरो रगतले। त्यसको अर्थ रगत एउटै छ भने रगत सुरुको हाम्रो बाबा बाजे, हाम्रो हप्सीको पिता को गोराको पिता, हामी नेपालीको पिता, सबै जाति जातिको पिता पनि एउटै हुनुहुन्छ। प्रमाण यो हो। अनि बाइबलमा यस्तो लेखिएको छ, एउटै रगतद्वारा पृथ्वीका सबै जातिहरू बनाउनु भयो भने आज एउटै रगतद्वारा। यो कारण एकभन्दा दुई असल। परमेश्वरले नै यो विवाहको प्रबन्ध गरिदिनु भएको कुरा हो। अब हामीले यसलाई अलग पार्न मिल्दैन, एकभन्दा दुई असल। अब सुनिल एक्लै हुँदा धेरै कुरामा कठिनाइ हुन्थ्यो, सपना एक्लै हुँदा धेरै कुरामा समस्या बिहोर्नु पर्थ्यो। अब दुई अब असल, अनि उनीहरूले असल प्रतिफल उनीहरूले पाउँछन्, प्रभुको वचनमा लेखिएको छ। अब अर्को पद पनि पढिदिनुहोस्, 12 पद। 12 पद,
अनि कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसको सामना गर्नेछ।
कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसको सामना गर्नेछन्।
अनि तीन पोयालले बाटेको डोरी झट्टै चुटिँदैन।
तीन पोया भनेको तीनवटा सुता डोरी। हाम्रो डोरीमा कतिकोमा तीनवटा मुख्यतः तीनवटा हुन्छन्। तीन पोया भनेको थाहा छ तपाईँहरूलाई, दाम्ला बनाउने डोरी बनाउने मान्छेलाई थाहा हुन्छ। पोया भनेको डोरी, अब त्यसको तीनवटा हुन्छ, एउटा डोरीमा तीनवटा पोया हुन्छ मुख्यतया। तीन पोयाले बाटेको डोरी। अब एउटा पोया चाहिँ सुनिल हो, एउटा पोया चाहिँ हाम्रो सपना हो। अब अर्को पोया चाहिँ को हो भन्दा परमेश्वर हो। तब हामी अब सपना र सुनिल दुवैजनाले यो साँचो परमेश्वरलाई पाएको छ है, बुझ्नुभयो नि सुनिल बाबु है, सपनाले पनि बुझ्नु हुँदैछ नि, यो साँचो परमेश्वरलाई पाएको छ। अब तपाईँहरूले चाहिँ हरेक पारिवारिक जिन्दगीमा जीवन सञ्चालन गर्दै जाँदा यो परमेश्वरलाई चाहिँ बिचमा राखेर पहिलो स्थान दिएर हरेक अवस्थामा प्रभुलाई आदर गर्दै प्रभुको डर मान्दै हामीले प्रभुलाई हाम्रो बिचमा राख्नुपर्छ। हाम्रो परमेश्वर आत्मा परमेश्वरलाई बिचमा राख्नुपर्छ तपाईँहरूले क्या पति पत्नी मिलेर। अनि तीन पोया भएपछि परमेश्वर हाम्रो साथमा भइसकेपछि अब के हुन्छ, बिचमा अघि राख्नुपर्छ, पछि चाहिँ कहिले राख्नु हुँदैन प्रभुलाई, अघि राख्नुपर्छ अनि बिचमा राख्नुपर्छ। अघि भनेको हरेक कुरामा पहिलो स्थान दिने यो प्रभुलाई, त्यो एउटा कुरा भयो भने बिचमा भनेको चाहिँ बिचमा कतिखेर राख्ने भन्दाखेरि याद गर्नुहोस् है, अघि चाहिँ जहिले तहिले राख्नुपर्छ हामीले यो प्रभुलाई। अब बिचमा कतिखेर राख्ने भन्दा कहिलेकाहीँ सुनिल र सपनाको कुरा मिल्दैन हो, सुनिलको विचार के आउँछ कुरा गर्दै जाँदा हुन्छ नि, हो कि होइन? सानोतिनो ठिकै डिस्कस पर्छ पर्दैन सुनिल, पर्छ होइन, पर्दैन भन्ने कुरा त मान्छे झुटो, हाम्रोमा पनि डिस्कस पर्छ।
घरमा परिवारभित्र ठाकाठुकु पर्छ पर्दैन है, मेरो त पटक्कै पर्दैन भन्ने चाहिँ झुटो, पर्छै पर्छ। सानोतिनो कुरामा छलफल पर्छै पर्छ। हो, त्यो कुरा नमिलेको बेला एकअर्कामा दोस्याउनु पर्ने परिस्थिति त्यो मुखबाट निस्किनुभन्दा अगाडि नै कुरा नमिलेको समयमा प्रभुलाई ठ्याक्क बिचमा राख्नुपर्छ। बिचमा प्रभुलाई राखेपछि के हुन्छ? सपनाले पनि प्रभुलाई देख्नुहुन्छ, सुनिलले पनि प्रभुलाई देख्नुहुन्छ। सुनिलले सपनालाई देख्न छोड्छ, सपनाले सुनिललाई देख्न छोड्छ। अनि प्रभुलाई हेरेपछि दुवैजनाको कुरा के हुन्छ? मिलिहाल्छ। त्यसको अर्थ चाहिँ परमेश्वरलाई बिचमा राखेर हरेक हाम्रो जिन्दगीको दुःख सुख तपाईहरुले जीवन बिताउनुपर्छ है। अनि पहिलो स्थान प्रभुलाई दिएर तपाईहरुले यो परमेश्वरको आदर गर्नुपर्छ। अनि एक दुईवटा कुरा प्रभुको वचनबाट पढौँ। पति पत्नीलाई दिने उपदेशको विषयमा अलिकति कुरा पढौँ, हामी धेरै नपढौँ। आउनुहोस् कलसीको किताब, एपिसीको किताबमा आउनुहोस्। कलसी अनि एपिसीको किताब हामी 5 अध्याय, एपिसी 5 अध्याय, एपिसी 5 अध्यायको 5 अध्यायको हामी पढौँ 22 पद र 23 पद, 22, 23, 24। होइन, आज अब चाहिँ यो चाहिँ सुनिल र सपनाले पढ्ने। पहिला अब 22 पद चाहिँ सपनाले पढिदिनु। सपना पढिदिनु त ठुलो स्वरले है सपना। ल, हे पत्नीहरू हो,
हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्ना आफ्ना पतिको अधीनमा सुम्प।
प्रभुको अधीनमा रहे चाहिँ आफू आफूलाई पतिको अधीनमा सुम्प। अधीन भनेको फेरि कब्जा होइन नि सुनिल भाइ, फेरि सम्झिनु होला। कतिले त कज्याउनु पर्ने रहेछ मेरो बुढीलाई भनेर फेरि कज्याउन थाल्यो भने त हुँदैन। कज्याउने कुरा होइन। अधीनता भनेको के हो भन्दा अधीनता भनेको सिमाना। सुनिल भाइको विचार नबदलिने, सुनिल भाइलाई मन नदुख्ने कुरा, विचार नबदलिने कुरा, कुन कुरामा सुनिललाई दुःख रिस उठ्छ, झोँक चल्छ अथवा चित्त बुझ्दैन, अथवा सुनिल मेरो श्रीमान हो, त्यो श्रीमानको सिमाना हुन्छ, त्यो सिमानाभित्र श्रीमती बस्नुपर्छ। सिमाना भनेको जस्तै हिजो अस्ति एउटा वैवाहिक जीवन बिग्रिएर गयो, के भयो भन्दाखेरि श्रीमानले अब श्रीमतीले शङ्का गर्ने ठाउँ दियो श्रीमानले, उसले कामै बिगारेको त थिएन, तर श्रीमानले शङ्का गर्ने पोइन्ट बनायो श्रीमतीले। अनि त्यहाँ घरबार के भयो, अहिले लथालिङ्ग यस्तो भएको छ, अब बा जोडियोस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, यस्तो भएको छ। शङ्का गर्ने आधार हामीले अब बहिनीले पनि भाइको जीवनमा शङ्का गर्ने आधार दिनु भएन, भाइले पनि बहिनीलाई शङ्का गर्ने आधार दिनु भएन। त्यो चाहिँ सिमाना हो, त्यसलाई भन्छ अधीनता। अधीनता भाइमा बहिनी मात्र होइन, भाइ पनि बस्नुपर्छ अधीनता हो। बहिनीको सिमानाभित्र भाइ बस्नु पर्यो, भाइको सिमानाभित्र बहिनी बस्नु पर्यो। पतिको आफ्नो पतिको अधीनतामा सुम्प भनेको त्यो हो, कज्याउनु होइन, शासन होइन हो। त्यसलाई हगे हुन्छ नि, उठे उठबस गराउने खेल होइन अधीनता भनेको। कतिले त्यसो भन्छ त, कुरा प्रभुको वचन बुझ्दैन कि, अनि है बाइबलमा यस्तो लेखिएको छ अधीनता राख्नु, त अधीन बस्नै पर्छ, त्यो होइन, बन्धन होइन अधीनता भनेको। अधीनता भनेको सिमाना। हामी सिमाना चाहिँ नाग्नु हुँदैन है। सुनिलले सपनाप्रतिको सिमाना पनि नाग्नु भएन, सपनाले सुनिलको सिमाना नाग्नु भएन। सिमाना नाग्ने बित्तिकै काम बिग्रिन्छ, शङ्का हुन्छ, त्यहाँ अनेक प्रकारको परिस्थिति हुन्छ। तर त्यो परिस्थितिलाई है हामीले सहँदै, क्षमा दिँदै, हामीले एक अर्काको अधीनतामा बसेर, सुनिल बाहिर गएको छ भने सपना म यतिखेर आउँछु है भनेर फोन गर्दै गर्ने होइन। अहिले त सञ्चार माध्यम धेरै छ नि त एक हुनलाई है। अनि त्यस्तो सपना पनि बाहिर जानु पर्यो, म यस्तो ठाउँमा जानु पर्दैछ है सुनिल भन्ने सुनिललाई। यो प्रकारले जब तपाईँ हामी एकअर्काको अधीनतामा बसेर तपाईँ पति पत्नीले पारिवारिक जीवन बिताउनुपर्छ। पहिलो नम्बर त अघि नै हेरिहाल्यौँ, परमेश्वरलाई पहिलो स्थान दिएर अनि अलिकति परिस्थिति परेको बेला परमेश्वरलाई बिचमा राखेर हामीले प्रभुको सेवा गऱ्यौँ भने हाम्रो पारिवारिक जीवन अगाडि बढिरहन्छ, प्रभुले दया गरिरहन्छ। दोस्रो कुरा चाहिँ अब पत्नीले पतिको अधीनतामा, पतिले पत्नीको अधीनतामा रहेर प्रभुको सेवा गर्नुपर्छ। अब त्यति मात्रै पढौँ, अहिले समय बिताउन धेरै गयो। अब तल पढिदिनुहोस् लु सुनिल भाइ, 25 पद, 25 पद।
पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर,
पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर,
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो,
र त्यसका निम्ति आफैलाई यस हेतुले अर्पण गर्नुभयो।
अर्पण गर्नुभयो। हेर्नुहोस् त, यति नै अर्पण आफैलाई, जसरी ख्रीष्टले हाम्रो प्रभु येशूले तपाईँ हामी मानव जातिको उद्धारको लागि आफैलाई अर्पण गरे जस्तै श्रीमानहरू हो, पतिहरू हो, पत्नीलाई प्रेम गर्नु, आफैलाई अर्पण गरेर। अब पत्नीबाट चाहिँ अधीनता, उसलाई अधीनतामा राख्न खोज्ने, पतिले चाहिँ प्रेमै नगर्ने, अब त्यस्तो श्रीमानको त हुँदैन कुरा। ताली दुवै हातले बज्नुपर्छ, एकतर्फी बज्दैन ताली। त्यही भएर चाहिँ श्रीमानले पनि के गर्नु पर्यो? प्रेम गर्नु पर्यो, बलिदानपूर्ण प्रेम। कतिवटा कुरामा दाम तिर्न तयार हुनु पर्यो, क्षति बिहोर्न तयार हुनु पर्यो आफ्नो पत्नीलाई पारिवारिक जीवन अगाडि बढाउनलाई। पत्नी पनि पतिको अधीनतामा रहेर, निर्देशनमा रहेर, सिमानाभित्र रहेर रहनु पर्यो। अनि यो प्रकारले जब हामीले परमेश्वरलाई आदर त्यसरी गर्दै जान्छौँ नि, हाम्रो घरबार बनिन्छ है प्रिय। अनि यहाँ लेखेको अघि हामीले पढ्यौँ नि, मत्ती 19 अध्यायको कति पद पढेको हामीले सुरुमा? कति पद? हजुर, 6 पद। कसैले पनि मान्छेले अलग पार्नु हुँदैन। आज धेरैचोटि मान्छे बाधक बनिरहेको हुन्छ पारिवारिक जीवनभित्र। ससुरा बाधक बनेको हुन्छ कतिचोटि, कतिचोटि सासू बाधक बनिरहेको हुन्छ। याद गर्नु, जति नै नराम्रो बुहारी परे पनि छोराले ल्याइसक्यो, जति नै नराम्रो ज्वाइँ परे पनि छोरी गइसक्यो। हामीले कहिले पनि त्यो विवाहलाई तोड्ने कोसिस गर्नु हुँदैन। गर्नुहुन्छ त्यसको हिसाब तपाईँले ईश्वर कहाँ बुझाउनुपर्छ माथि। बाइबलले भन्छ के शर्तमा मात्रै अलग हुने छुट्छ भन्दा व्यभिचारको शर्तमा मात्रै। आफ्नो पत्नी हुँदाहुँदै, आफ्नो पति हुँदाहुँदै उसले परपुरुष अथवा पर स्त्रीसँग उसले सम्बन्ध राख्न थाल्यो भने चाहिँ त्यो क्षण, त्यो खण्डमा, त्यो प्रमाणमा मात्रै अब विवाह अलग अलग गर्न सकिन्छ। होइन भने मृत्युले बाहेक अरू कसैले पनि त्यहाँ मान्छेले कुरा लाएर तेरो बुढी त यस्तो छ कामै नदिने भनेर, तेरो बुढा त खत्तम खत्तम भनेर कुरा लगाएर मान्छे बाधक, आफन्त बाधक बनेर तपाईँ हामीले कसैको घर बिगार्नु हुँदैन। बाइबलले के भन्छ? जसले घर भत्काउँछ त्यसले माथि इनामको लागि के पाउँछ अरे? हावा पाउँछ अरे, हावा। बाइबलमा त त्यस्तो कुरा पनि पो रहेछ त हौ, अचम्मको कुरा रहेछ। हावा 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 भनेको केही न केही शून्य। त्यसो हामीले कहिले पनि कसैको घर बिगार्नु हुँदैन, बनाइदिनुपर्छ, बरु निर्माण गरिदिनुपर्छ। बिग्रिन आँटेको छ भने त्यसलाई निर्माण गरिदिनुपर्छ, कसरी हुन्छ बलियो बनाइदिनुपर्छ। हामीले भत्काउने काम गर्नु हुँदैन, हामी विध्वंसकारी बन्नु हुँदैन हो। धेरैले त्यसरी बुढालाई अर्कै प्रकारले कुरा लाएर, बुढीलाई अर्कै प्रकारले कुरा लाएर परिवार बिचमा फाटो ल्याउने प्रविधि आज संसारमा साह्रै धेरै छ, साह्रै धेरै छ। यो चाहिँ अब अन्तिम दिनमा प्रिय हो, यस्तो हुँदैछ। यसर्थ विवाह भनेको मृत्युले बाहेक केही कुराले पनि पति पत्नीबाट अलग हुन सक्दैन। मृत्युद्वारा मात्रै पतिले अर्को पत्नी बिहा गर्नलाई स्वतन्त्र हुन्छ यदि चाहेको खण्डमा र प्रभुको इच्छा भयो भने। पत्नीले पनि मृत्युद्वारा मात्रै अर्को पतिसँग बिहा गर्न अथवा अर्को श्रीमान बनाउन सक्छ यदि प्रभुको इच्छामा र उसले चाहेको खण्डमा मात्रै। होइन भने मृत्युले बाहेक कसैले पनि पति पत्नीलाई मान्छेद्वारा, सामाजिक परम्पराको कुराले, रूढिव्याधिको कुराले पति पत्नीलाई कहिले पनि अलग पार्नु हुँदैन। अलग पाऱ्यो भने त्यसको हिसाब माथि बुझाउनुपर्छ, संसारमा पनि बुझाउनुपर्छ। अर्काको घर भत्किनेको त्यसको पनि भत्किन्छ। मैले अर्काको घर भत्काउँदैछु भने नि मेरो घर पनि भत्किन्छ, तर मैले अर्काको घर बनाउँदैछु भने मेरो घर पनि बनिन्छ। यो कुरालाई याद गरेर पति पत्नीले के गर्नुपर्छ प्रिय? बडो होसियारसँग हाम्रो सुनिल र सपनाले यो परमेश्वरलाई आदर दिँदै, पहिलो स्थान दिँदै, हरेक अवस्थामा प्रभुलाई बिहान बेलुका पारिवारिक सेवा गर्दै, प्रार्थना गर्दै, प्रभुसँगको सम्बन्धलाई एकदम बलियो बनाउँदै हाम्रो पारिवारिक जीवन अगाडि बढाउनुपर्छ। अनि मात्रै सफल दाम्पत्य जीवन धनले हुँदैन, सम्पत्तिले हुँदैन प्रिय, पढाइ लेखाइले हुँदैन, रूप रङले हुँदैन, तर परमेश्वरको आत्मा र प्रभुको दया भयो भने मात्र तपाईँ हामी सम्हालिन्छौँ, हाम्रो परिवार बन्छ। उहाँको हातमा छ चाबी है। हाम्रो सुनिल र सपनाको दाम्पत्य जीवन बनाउने चाहिँ उहाँकै हातमा छ नि। त्यसो भए त्यो चाबीवालालाई चाहिँ भक्ति गर्नैपर्छ, आदर गर्नैपर्छ, डर मान्नैपर्छ, उहाँको आज्ञा पालन गर्नैपर्छ। यसर्थ तपाईँहरू बेल्जियममा गएर पनि हामीले सुन्यौँ, हामीले प्रभुलाई धन्यवाद पनि दियौँ तपाईँहरूको विषयमा। बेल्जियममा पनि उहाँहरूले के गर्नुभयो, पारिवारिक सङ्गति अनि दुई घर मिलेर सङ्गति गर्नुहुँदैछ। अनि बेला बेलामा प्रभुका जनहरू युकेबाट आएर उहाँहरूलाई सङ्गति दिनुहुँदैछ। यो कति खुसीको कुरा हो। यसरी नै तपाईँहरूले अन्त्यसम्म यो परमेश्वरसँग सम्बन्ध राख्दै अगाडि जानु। हाम्रो जिन्दगीको चाबी चाहिँ उहाँको हातमा छ है। पति पत्नीको जीवन मात्रै होइन, हाम्रो जिन्दगीकै चाबी उहाँसँग छ। मुटुलाई अलिकति कसो कसो रगत कुद्नलाई घटीबढी हुने बित्तिकै, गडबड हुने बित्तिकै हार्ट एट्याक हुन्छ। कसले आदेश दिएर हाम्रो मुटु चल्दैछ? मैले दिएको? मैले दिएर आदेश दिएर मेरो मुटु चलेको हो? होइन। हाम्रो जिन्दगी हाम्रो हातमा छैन, माथिको हातमा छ। त्यो कारणले गर्दा ती सबै कुराको अधिकारी परमेश्वरलाई चाहिँ हामीले आदर गरेनौँ भने हामी केही पनि होइन। त्यो कुरालाई याद गर्दै हामी के गरौँ, यो परमेश्वरको डरमा हाम्रा भाइ बहिनीले जीवन व्यतीत गरून्, यो प्रभुलाई आदर गर्दै हाम्रो भाइ बहिनीले जीवन व्यतीत गरून्। एकअर्कालाई शङ्का दिने आधार नदिउँ, एकअर्कालाई कुन कुरामा कमजोर हुन्छ मेरो श्रीमान, त्यो कमजोरताको कुरा ननिकालौँ श्रीमतीले, कुन कुरामा मेरो श्रीमती कमजोर हुन्छ त्यो कुरामा श्रीमानले पनि त्यो कुरा ननिकालौँ। त्यो कुरालाई याद गर्दै हाम्रो पारिवारिक जीवन अगाडि बढाउनलाई हाम्रो भाइ बहिनीलाई परमेश्वरले प्रशस्त आशिष दिएका हुन्। अनि तपाईँहरू जतिजना आफन्त आउनुभयो, नातेदार आउनुभयो, तपाईँहरूले पनि यो साँचो परमेश्वरलाई, बाटो दिने ईश्वरलाई, पाप क्षमा दिने ईश्वरलाई, नरकको दण्डदेखि छुटकारा दिने ईश्वरलाई, तपाईँ हाम्रै पापको निम्ति बलिदान भएको यीशुलाई तपाईँहरूले पनि विश्वास गर्नुहोस्। अनि प्रभु यीशु बलिदान मात्रै हुनु भएन, 3 दिन पछाडि फेरि चिहानबाट बौरी उठ्नुभयो, जिउँदो हुनुहुन्छ। त्यही भएर हामीलाई मरेको आत्माले नछोको कारण पनि त्यही हो। जिउँदो ईश्वरमाथि जब हामी भक्ति गर्छौँ, मरेको आत्माले हामीलाई दुःख दिनै सक्दैन। यो कुरालाई याद गर्दै हामीले पनि यो साँचो परमेश्वरलाई तपाईँहरूले पनि पाउनुहोस्। यो हाम्रो भाइ बहिनीको माध्यमद्वारा तपाईँहरू एउटा यसो बोलाएको आधारमा निम्तालु बनेर आउनुभयो तपाईँहरू, होइन, निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो तपाईँहरू। तर यो तपाईँहरूको आत्माको पनि निमन्त्रणा परमेश्वरले बोलाइरहनु भएको छ तपाईँलाई। कहिले तैँले साँचो परमेश्वरमा तेरो आत्मा सुम्पिन्छस्, कहिले तेरो आत्माको लागि डकुमेन्ट बनाउँछस्? शरीरको डकुमेन्टमा त पासपोर्ट होला, राष्ट्रिय परिचय पत्र होला, नागरिकता होला, आइडी के के को होला, तपाईँहरूको अफिसमा काम गर्नेको आइडी, तर आत्माको आइडी कहिले बनाउनु भएको छ? यो आत्मालाई रचना गर्ने ईश्वर, हाम्रो शरीरलाई रचना गर्ने ईश्वरको सामने आइडी बनाउनु भएको छ कि छैन? आइडी बनाउनु भएको छैन भने जतिखेर जिन्दगीमा आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त काल त्यस्तो चिज हो भने मृत्युपछि हाम्रो आत्माको आइडी छैन भने, आत्माको परिचय छैन भने, प्रिय कागज छैन भने माथि जान सकिँदैन। नो इन्ट्री भन्ने अहिले पुरा पपुलर भएको छ नि, भाइरल भएको छ नि। जहाँ पनि यसो हेर्नुपर्छ कि कुनै एउटा अफिसमा गएर पनि एउटा कोठालाई चाहिँ नो इन्ट्री भनेर ल्याएको हुन्छ, जहाँ पनि नो इन्ट्री। अनि माथि पनि नो इन्ट्री भयो भने त कस्तो हुन्छ? यसो त माथि चाहिँ पक्का प्रवेश खुल्ला होस्, डकुमेन्ट बनाउनुहोस् आजै, जिन्दगीको ठेगान छैन। हामीले त डकुमेन्ट बनायौँ, हाम्रो त कागजपत्र छ। फेरि कागजपत्र छ भने ढुक्क पनि नबस्नुहोस् तपाईँहरू। कतिजना प्रभुका हामी जनहरू ढुक्क बस्नु हुँदैन। कागजपत्रलाई के गर्नुपर्छ थाहा छ? के गर्नुपर्छ? नवीकरण गर्नुपर्छ। नवीकरण, त्यो डेट सकिएला नवीकरण। यसो आत्मालाई पनि नवीकरण गरिरहनुपर्छ हाम्रो जिन्दगीमा। संसारमा चाहिँ 5 वर्षको कसैको नवीकरण हुन्छ, 1 वर्षको कसैको कागजपत्र नवीकरण हुन्छ। हाम्रो आत्माको नवीकरण गरिरहनुपर्छ दिन प्रतिदिन, बिहान बेलुकी, हरेक अवस्थामा आत्मालाई नयाँ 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 बनाइरहनुपर्छ। नभए त भ्यालिडिटी सकिएर, त्यो डेट समाप्ति मिति सकिएर त कार्यकारी काम गर्ने त्यो समाप्ति मिति सिद्धियो भने त गयो। माथि आइडी देखा, त्यो मिति त्यो भ्यालिडिटी सकिएको आइडी देखायो भने त जाइँदैन त माथि। अहिले पनि मेरो लाइसेन्सको भ्यालिडिटी 2025 सालभित्र छ, यो मैले 2025 सालभित्रै मैले नवीकरण गर्नुपर्छ लाइसेन्स। आत्माको लाइसेन्स त झन् प्रिय गरिरहनुपर्छ, गरिरहनुपर्छ। सजिलो छ फेरि यो ख्रिस्टद्वारा उहाँसँग रहेर उहाँको आज्ञा पालन गर्दै, साँचो परमेश्वर भक्ति, सृष्टिकर्ताको भक्ति गर्दै, सृष्टिको थोकलाई होइन सृष्टिकर्तालाई भक्ति गर्दै आफ्नो जिन्दगी उहाँको हातमा सुम्पिँदै जानुभयो भने तपाईँको नवीकरण हुँदै जान्छ, म्याद थपिँदै जान्छ।
हिजो अस्ति हामीले हुलाक पोस्ट अफिसको म्याद हुलाकको आज म्याद सकिएछ, हामी त जरिमानामा पऱ्यौँ। 750 तिर्नुमा कति तिर्नु पऱ्यो? 2250 तिर्नु पऱ्यो। 750 तिर्नुपर्नेमा 2250 जरिमाना। हेर्नु त, अलिकति त्यो टाइम ढिलो गर्ने बित्तिकै संसारमा त त्यति साह्रो कडा छ नवीकरण गर्ने विषयमा भने हामी विश्वासीले पनि नवीकरण गरिरहनुपर्छ है प्रिय। छ मेरो आइडी भन्दैमा लापरवाही हुनुभयो भने बाइबलले के भन्छ? तिमीसँग जे छ त्यसलाई के गर? बलियो गरी पक्रिराख। पक्रिनु पर्यो नि त। यो पक्रिनलाई चाहिँ यो सङ्गतिद्वारा, प्रभुको जनसँग भेटघाटद्वारा, सेवा भक्तिद्वारा यो बलियो पक्रिने कुरालाई हामीले पक्रिराख्नुपर्छ अन्त्यसम्म। प्रभुले हामीलाई दया गरून्। अब अगाडिको उसो हाम्रो प्रभुको दासहरूले जे जे भन्नुहुन्छ, हाम्रा भाइ बहिनीले प्रार्थना गर्नुपर्छ होला सायद छोटो छोटो, अनि अरू अरू विषय के के विषयहरू छन् प्रभुको दासहरूले आत्माद्वारा उहाँ तपाईँहरूलाई अगुवाई गर्नुहुन्छ। हुन्छ।
कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई।
कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई।
के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र?
हो के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र?
उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिल्यै बिर्सन सक्दिन।
उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिले बिर्सन सक्दिन। कहिले कहिले छोड्दिन म तिमीलाई,
कहिले कहिले त्याग्दिन म